जय नेपाल, सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम मकवानपुरको नेसनल गोल्ड टेलिभिजन र टिम टेलिभिजन, सिन्धुलीको सिद्धबाबा टेलिभिजन, धादिङको दिव्य दर्शन टेलिभिजन र बागमती प्रदेश अन्तर्गतका विभिन्न 31वटा रेडियो स्टेसनबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजना तथा नेपाली सेनाको मध्य पृतना हेडक्वार्टरको संयोजनमा जल उद्धार संयुक्त अभ्यास सम्पन्न भएको छ। गत जेठ 4 गते आयोजित एक कार्यक्रमका बीच बागमती प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्री माननीय गंगानारायण श्रेष्ठको प्रमुख आतिथ्यतामा चितवनको नारायणगढ स्थित नारायणी नदीमा उक्त अभ्यास सम्पन्न भएको हो। अभ्यासमा नेपाली सेनाको मध्य पृतना हेडक्वार्टर, बागमती प्रदेश प्रहरी कार्यालय विपद व्यवस्थापन गुल्म हेटौडा र सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी नम्बर 17 गण हेडक्वार्टरमा कार्यरत सुरक्षाकर्मीहरूले संयुक्त रूपमा जल उद्धार सम्बन्धी अभ्यास एवं प्रदर्शन गरेका थिए। कार्यक्रममा नेपाली सेनाको मध्य पृतना हेडक्वार्टरका पृतनापति उपरथी होमनाथ दवाडी, आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव ध्रुव गैडा, चितवनका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणा, सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी नम्बर 17 गण हेडक्वार्टरका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंह लगायतको सहभागिता रहेको थियो। कार्यक्रम पश्चात जल अभ्यासमा सहभागी बागमती प्रदेश प्रहरी कार्यालय विपद व्यवस्थापन गुल्म हेटौडाका प्रहरी कर्मचारीहरूलाई प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राणाले धन्यवाद समेत ज्ञापन गर्नुभएको थियो।
बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले जिल्ला प्रहरी कार्यालय धादिङ, रामेछाप तथा दोलखाको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको छ। विभिन्न मितिमा आयोजित छुट्टा छुट्टै कार्यक्रमका बीच प्रदेश प्रहरी प्रमुख राणाले कार्यालयहरूको वस्तुस्थितिको बारेमा जानकारी लिनुका साथै कार्यालयबाट सम्पादित पछिल्लो गतिविधिहरूको बारेमा जानकारी लिनुभएको हो। निरीक्षण भ्रमणका क्रममा प्रदेश प्रहरी प्रमुख राणाले कार्यालयलाई तोकिएको जिम्मेवारी त्रुटिरहित ढङ्गले निर्वाह गर्न प्रहरी कर्मचारीहरूलाई आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो। यसै गरी निरीक्षण पश्चात प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राणाले धादिङ, रामेछाप तथा दोलखा जिल्ला स्थित सुरक्षा समितिका पदाधिकारीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, समाजसेवी, राजनीतिक दल, सञ्चारकर्मी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा नागरिक समाजका विभिन्न व्यक्तिहरूसँग छलफल तथा अन्तर्क्रिया समेत गर्नुभएको थियो।
बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले भिडियो कन्फरेन्स मार्फत मातहत कार्यालय प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। गत जेठ 9 गते आयोजित कार्यक्रममा मातहत जिल्ला प्रहरी प्रमुख तथा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुखले सम्पादित कार्यको प्रस्तुति गर्नुका साथै प्रदेश प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले बागमती प्रदेश अन्तर्गतका प्रहरी इकाइहरूबाट 2080 साल वैशाख महिनामा सम्पादित कार्यहरू सहितको निर्देशनात्मक प्रस्तुति समेत गर्नुभएको थियो। कार्यक्रममा बागमती प्रदेश प्रहरी प्रमुख राणाले पूर्ण व्यावसायिक रूपमा संगठनले अङ्गीकार गरेको शून्य सहनशीलताको नीति अनुरूप कार्य सम्पादन गर्न, तस्करी नियन्त्रण, प्रहरी आचरण व्यवहार सुधार, प्राकृतिक स्रोत साधनको अवैध दोहन नियन्त्रण, फरार प्रतिवादी पक्राउ, व्यवस्थित ट्राफिक व्यवस्थापन लगायतका कार्य त्रुटिरहित तवरले सम्पादन गर्न तथा आफ्नो कार्यालयहरूको कार्य सम्पादनका क्रममा देखिएका कमी कमजोरी सुधारको लागि मातहत प्रहरी प्रमुखहरूलाई आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो।
प्रहरी सवारी चालक safe and fuel economics practice awareness तालिम सम्पन्न भएको छ। गत जेठ 10 गते बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको आयोजना र टाटा मोटर्सको आधिकारिक सर्भिस सेन्टर सी प्रहरी ट्रेनिङ प्राली नैकापको सहयोगमा उक्त तालिम सम्पन्न भएको हो।
तालिम समापन कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले यस्ता प्रशिक्षणबाट चालकको रूपमा कार्यरत प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि हुनुको साथै सामान्य लापरवाहीका कारण हुने सवारी दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रशिक्षणमा बागमती प्रदेश अन्तर्गतका प्रहरी इकाइहरूमा प्रहरी सवारी चालकको रूपमा कार्यरत 39 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो।
बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुदौलीमा 6 कार्यदिन अवधिको हिरासत तथा कारागार व्यवस्थापन तालिम सम्पन्न भएको छ। गत जेठ 7 गतेबाट सुरु भएको जुनियर प्रहरी अधिकृत लक्षित तालिम गत जेठ 12 गते समापन भएको हो। तालिममा 1 जना प्रहरी नायब निरीक्षक र 29 जना प्रहरी सहायक निरीक्षक गरी 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। यसैगरी प्रहरीको मुख्य प्रशिक्षण केन्द्र बाहेक अन्य सहायक प्रशिक्षण स्थलहरूमा सञ्चालन गर्ने घुम्ती प्रशिक्षण अन्तर्गतका नागरिक मैत्री सेवा तथा मानव अधिकार विशेष विधामा प्रशिक्षण सम्पन्न भएको छ। 5 कार्यदिन अवधिको प्रहरी हवलदार तथा जवान लक्षित उक्त प्रशिक्षण जिल्ला प्रहरी कार्यालय सिन्धुली, सिन्धुपाल्चोक र रसुवामा गत जेठ 11 गते सम्पन्न भएको हो। विभिन्न स्थानमा भएको प्रशिक्षणमा 105 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
केन्द्रीय अनुसन्धान ब्युरोको नक्कली लोगो छाप बनाई बिक्री वितरण गरेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुको ब्यास नगरपालिका 14 घर भई हाल चितवनको भरतपुर महानगरपालिका 5 बस्ने 22 वर्षीय खुमबहादुर थापा मगर, खैरहनी नगरपालिका 13 बस्ने 22 वर्षीय सुजन सिलवाल, राप्ती नगरपालिका 8 बस्ने 19 वर्षीय सक्षम गेवाली र रत्ननगर नगरपालिका 5 बस्ने 22 वर्षकै सञ्जीव कुमार मिश्र रहेका छन्। गत वैशाख 27 गते चितवनको खैरहनी नगरपालिका 12 हिचोक ज्यामिरे स्थितमा उनीहरूले नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको लोगो, छाप, दस्तखत समेत प्रयोग गरी नक्कली प्रहरीको आइडी कार्ड बनाइरहेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई चितवनको भरतपुर र खैरहनीबाट सोही दिन पक्राउ गरेको हो। उनीहरूको साथबाट विशेष प्रहरी लेखिएको कार्ड 11 थान, मुक्तिनाथ टिभीको प्रेस कार्ड 12 थान लगायत अन्य कागजात समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसै गरी नक्कली प्रहरी बनी मानिसहरूलाई धम्क्याउने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको विदुर नगरपालिका 13 बस्ने 35 वर्षीय विशाल तामाङ रहेका छन्। गत जेठ 2 गते नुवाकोटको विदुर नगरपालिका 9 कोलोनी स्थितमा नेपाल प्रहरीको परिचय पत्र र वायरलेस सेट बोकी म प्रहरी हुँ भनी मानिसहरूलाई धम्काइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट खटिएको प्रहरी टोलीले उनलाई विदुर नगरपालिका 9 कोलोनीबाट सोही दिन पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट वायरलेस सेट 1 थान, नेपाल प्रहरी सङ्गठनको आधिकारिक लोगो प्रयोग गरी बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा, बागमती प्रदेश 3 नुवाकोट लेखिएको 2वटा परिचय पत्र, सादा पोसाकको फोटो टाँस गरी पद हवलदार लेखिएको परिचय पत्र 1 थान, नेपाल आर्मीको हतियार सहितको ड्रेस लगाएको फोटो 1 थान र सशस्त्र प्रहरीको ड्रेस लगाएको फोटो 1 थान समेत बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
महिलालाई ललाई फकाई यौनजन्य क्रियाकलापमा लगाउने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको रोसी गाउँपालिका 6 घर भई हाल बनेपा 8 बस्ने 29 वर्षीय राधाकृष्ण मैनाली, मकवानपुरको बागमती गाउँपालिका 7 घर भई हाल काभ्रेको बनेपा 10 बस्ने 42 वर्षीय लालमान तामाङ र सोही ठाउँका 20 वर्षीय श्याम लामा रहेका छन्। पक्राउ परेका उनीहरूले गत जेठ 4 र 5 गते 8 जना महिलालाई ललाई फकाई गरी आफूले सञ्चालन गरेको काभ्रेको बनेपा नगरपालिका 8 स्थित लामा क्याफे होटल र तेमाल गेस्ट हाउस एन्ड खाजा घरमा खाना खान आउने ग्राहकहरूसँग यौनजन्य क्रियाकलाप गर्न लगाइएको भनी इलाका प्रहरी कार्यालय बनेपा काभ्रेमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो।
पक्राउ परेका उनीहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पसार शीर्षकमा मुद्दा दर्ता गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
डाँका चोरी गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको धुलीखेल नगरपालिका 3 कुताल बस्ने 22 वर्षीय अमृत तामाङ रहेका छन्। पक्राउ परेका तामाङले गत जेठ 1 गते काभ्रेको बनेपा नगरपालिका 6 स्थितमा रहेको हाई भ्यू रिसोर्ट होटलमा कोही नभएको मौका छोपी रिसोर्टको झ्याल फुटाई कोठाभित्र पसी युएसए, युरो र भियतनामी मुद्रा 5000, भारतीय रुपैयाँ 20,000, नेपाली नगद रु 50,000, विभिन्न साइजका बुद्धको मूर्तिहरू, कम्प्युटर 2 थान, आइप्याड 2 थान लगायतका सामग्रीहरू चोरी गरेको भनी इलाका प्रहरी कार्यालय बनेपा काभ्रेमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा खटिएको प्रहरी टोलीले गत जेठ 2 गते राति लुकी छिपी बसेको अवस्थामा काभ्रेको धुलीखेल नगरपालिका 3बाट तामाङलाई पक्राउ गरेको हो। पक्राउ गरी सोधपुछ पश्चात उक्त चोरीका सामानहरू काभ्रेको बनेपा नगरपालिका 6 स्थित जङ्गलबाट बरामद गरिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
डाँका चोरी गरेको अभियोगमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 घर भई हाल काठमाडौँको चन्द्रागिरी नगरपालिका 10 सतुङ्गल बस्ने 24 वर्षीय अमृत थिङ, सोही ठाउँका 29 वर्षीय गम्भीर भन्ने सोमलाल थिङ, मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 फाखेल बस्ने 30 वर्षीय अशोक रुम्बा र सोही ठाउँका 35 वर्षीय अगबर लामा रहेका छन्। गत वैशाख 1 गते राति 1:30 बजेको समयमा काभ्रेको पनौती नगरपालिका 4 टौखाल स्थितमा रहेको श्री सामुदायिक बचत तथा ऋण सहकारी संस्थामा रहेको मेन गेटको ढोकाको तालचा फुटाई सहकारी भित्र रहेको भल्ट तथा भल्टभित्र रहेको 32,31,745 रुपियाँ नगद चोरी भएको भनी उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय काभ्रेबाट खटिएको प्रहरी टोलीले गत जेठ 2 गते काठमाडौँको सतुङ्गल र मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 फाखेलबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट 5,45,000 रुपियाँ नगद, भरुवा बन्दुक 1 थान, फलामको गोली 1वटा, बारुद 1 बट्टा, फलामको रेन्चु 1 थान, हतौडा 2 थान लगायतका सामानहरू समेत बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रहरीले 3 नाल भरुवा बन्दुकसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको कमलामाई नगरपालिका 13 बस्ने 47 वर्षीय केशव हायु, हरिहरपुर गढी गाउँपालिका 3 बगैँचा बस्ने 63 वर्षीय चन्द्रबहादुर पाखरिङ र मकवानपुरको थाहा नगरपालिका 12 बस्ने 55 वर्षीय बुद्धे लामाथिङ रहेका छन्। गत वैशाख 31 र जेठ 8 गते विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भिमान, कपिलाकोट, सिन्धुली, इलाका प्रहरी कार्यालय पालुङ मकवानपुर र प्रहरी चौकी हरिहरपुर गढी सिन्धुलीबाट खटिएको प्रहरी टोलीले उनीहरूको घरमा खानतलासी गर्दा लुकाई छिपाई राखेको अवस्थामा उक्त भरुवा बन्दुक र 135 ग्राम बारुद जस्तो देखिने कालो धुलो समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
96 किलो 190 ग्राम लागु औषध गाँजासहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 22 वर्षीय अमित कुमार दुबे, पर्साको छिपरमाई गाउँपालिका 9 बस्ने 50 वर्षीय नैमुद्दिन मिया, पर्वतको फलेवास गाउँपालिका 10 बस्ने 36 वर्षीय राजकुमार छेत्री र मकवानपुरको कैलाश गाउँपालिका 9 बस्ने 60 वर्षीय बुद्धिमान थोक्कर रहेका छन्। गत जेठ 7 र 8 गते विशेष सूचनाको आधारमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा, जिल्ला प्रहरी कार्यालय मकवानपुर र प्रहरी चौकी जोगीमारा धादिङबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी 18 किलो 40 ग्राम लागु औषध गाँजाको धुलोसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको थाहा नगरपालिका 2 फेदी गाउँ बस्ने 55 वर्षीय सूर्य तामाङ रहेका छन्। गत जेठ 10 गते विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय पालुङ मकवानपुरबाट खटिएको प्रहरी टोलीले उनको घरमा खान तलासी गर्दा लुकाई छिपाई राखेको अवस्थामा उक्त लागु औषध गाँजाको धुलो बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
विभिन्न प्रतिबन्धित औषधिजन्य लागु औषध सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 7 बस्ने 38 वर्षीय मनिष गुरुङ र भरतपुर महानगरपालिका 10 बस्ने 39 वर्षीय मिलन थापा रहेका छन्। गत जेठ 1 र 2 गते जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले उनीहरूको घरमा खानतलासी गर्दा लुकाई छिपाइरहेको अवस्थामा औषधिजन्य लागु औषध डाइजेपाम 35 एम्पुल, फेनारागन 35 एम्पुल, नुर्फिन 35 एम्पुल र गाँजा 140 ग्राम बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
2 किलो 900 ग्राम लागु औषध अफिम जस्तो देखिने कालो पदार्थसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 16 बस्ने 56 वर्षीय जयबहादुर भन्ने वीरबहादुर मोक्तान, बकैया गाउँपालिका 6 बस्ने 32 वर्षीय दिनेश थिङ र बारा घर भई हाल हेटौडा 7 कमाने बस्ने 24 वर्षीय विष्णुलाल थिङ रहेका छन्। गत जेठ 1 गते विशेष सूचनाको आधारमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा र जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले पैदल हिँडिरहेका उनीहरूलाई शङ्का लागि चेकजाँच गर्दा लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उक्त लागु औषध र उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 4 ग्राम 400 मिलिग्राम लागु औषध खैरो हिरोइनसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 5 बस्ने 24 वर्षीय विमर्श साई र सोही ठाउँका 19 वर्षीय आयुष गुरुङ रहेका छन्। गत जेठ 8 गते विशेष सूचनाको आधारमा चितवनको भरतपुर महानगरपालिका 4 स्थितमा वडा प्रहरी कार्यालय नारायणगढ चितवनबाट खटिएको प्रहरी टोलीले पक्राउ परेका उनीहरूले लुकाई छिपाई राखेको अवस्थामा उक्त लागु औषध खैरो हिरोइन पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
वर्षायाम लागेसँगै वर्षेनी बाढी, पहिरो, डुबान, भुच्छ जस्ता घटनामा परी ठूलो जनधनको क्षति हुने गरेको छ। विपद व्यवस्थापनको पूर्व तयारीको अवस्था र विपद जोखिम न्यूनीकरणमा प्रहरीको भूमिकालाई समावेश गरी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
नेपाल प्रकोपका दृष्टिले बहुजोखिमयुक्त क्षेत्र हो। मुख्यतया नेपालमा बाढी, पहिरो, डुबान, भूकम्प, चट्याङ, आगलागी, शीतलहर, हिम पहिरो आदि प्रकोपबाट वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। नेपाल बाढीबाट बढी क्षति पुग्ने देशहरूमध्ये विश्वमा 30औं स्थानमा छ। पहिरो मृत्युदर जोखिम सूचकमा नेपाल दक्षिण एसियामा सबैभन्दा उच्च जोखिम भएको मुलुक हो। यसका साथै विपद पश्चात सिर्जना हुने विभिन्न संक्रामक रोगहरूको महामारीले पनि नेपालको स्वास्थ्य क्षेत्रमा ठूलो समस्या निम्त्याउने गरेको छ। बागमती प्रदेशमा पनि हरेक वर्ष बाढी तथा पहिरोबाट ठूलो जनधनको क्षति हुने गरेको छ। वर्षायाम लागेसँगै पहाडी भेगमा पहिरो तथा समथर भूभागमा डुबान र भुच्छे हुँदा वर्षेनी ठूलो सङ्ख्यामा मानिसहरू प्रभावित हुने गरेका छन्। बाढी पहिरोले कस्तो भयावह अवस्था सिर्जना गर्न सक्छ भन्ने उदाहरणका लागि गत वर्ष सिन्धुपाल्चोकमा भएको विनाश ताजै छ। धरातलीय भूबनोटको ख्याल नगरी जथाभावी विकास निर्माणका कार्य हुँदा विनाश निम्तिरहेको छ। बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न विपद पश्चात उद्धार तथा राहत वितरणका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति निर्माण गरिएको छ। यसका साथै प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहमा सम्बन्धित स्थानीय तह प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति रहने व्यवस्था रहेको छ। बागमती प्रदेशमा हुन सक्ने सम्भावित विपदको पूर्व तयारी तथा विपद प्रतिकार्यको लागि नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायसँग समन्वय गरी कार्य गरिरहेको तथा राहत र क्षतिपूर्तिका लागि प्रदेश विपद व्यवस्थापन कोषको व्यवस्था गरिएको बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय विपद व्यवस्थापन शाखाका फोकल पर्सन बताउनुहुन्छ।
सुरुमा त अब सचेतना फैलाउने नै एउटा महत्त्वपूर्ण कुरा हो। सचेतना फैलाउनका लागि चाहिँ हामीले एउटा अस्ति भर्खरै चितवन जिल्लामा चाहिँ नारायण नदीको किनारमा चाहिँ एउटा विपद सम्बन्धी सचेतनामूलक कार्यक्रम गऱ्यौँ। त्यसमा चाहिँ हामीले हाम्रो स्थानीय स्तरमा प्राप्त स्रोत साधन जस्तै बोतल होइन, त्यसै गरेर के भन्छ यो ब्ल्याङ्केट, त्यस्तै गरेर अरू मान्द्रोहरू त्यस्तोको प्रयोग गरेर चाहिँ हामीले कसरी विपद मनसुनजन्य बाढी पहिरोबाट कसरी जोगिन सक्छौँ भन्ने विषयमा पनि त्यसको प्रदर्शनी गऱ्यौँ। त्यसै गरी सचेतना फैलाएका छौँ। अब त्यसलाई चाहिँ अझै हामीले स्थानीय स्तरमा चाहिँ कसरी पुर्याउन सक्ने भन्ने विषयमा चाहिँ अझै बढी स्थानीय जनताले चाहिँ त्यो विषयमा चाहिँ जानकारी पाउने गरी गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। र त्यसै गरी अर्को चाहिँ हाम्रो यो विपद व्यवस्थापनको सन्दर्भमा चाहिँ हाम्रो बागमती प्रदेशमा एउटा विपद कोष रहेको छ र त्यो कोष सञ्चालनका लागि चाहिँ हाम्रो विपद कोष सञ्चालन समिति पनि रहेको छ। यो कोष सञ्चालनको सम्बन्धमा चाहिँ नीति निर्देशन दिनका लागि हाम्रोमा प्रदेश विपद व्यवस्थापन परिषद रहेको छ भने परिषदले दिएको नीति निर्णयहरू कार्यान्वयनका लागि चाहिँ हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूको अध्यक्षतामा एउटा विपद व्यवस्थापन कार्यकारी समिति पनि रहेको छ। र तिनैवटा समितिको उसबाट चाहिँ हामीले विपदमा चाहिँ कुन क्षेत्रमा रकम प्रदान गर्ने अथवा राहत वितरण गर्ने सन्दर्भमा चाहिँ हामीले कोषबाट रकम वितरण गर्छौँ। र राहत वितरणको प्रयोजनार्थमा चाहिँ हाम्रो यो कार्यविधि अनुसार चाहिँ मृतक भएको हकमा चाहिँ अब सङ्घीय सरकारले प्रदान गर्ने राहत रकमको अतिरिक्त 50,000 भन्ने उल्लेख छ। त्यसै गरी चाहिँ विपदमा परेर कुनै उसको चाहिँ ऊ भयो भने चाहिँ एका घरको परिवारलाई चाहिँ 50,000 उपलब्ध गराउने भन्ने छ र तत्काल गुजाराको लागि चाहिँ 10,000 रुपियाँ उपलब्ध गराउने भन्ने छ। र यसको लागि चाहिँ अब मृतकको नागरिकताको प्रमाणपत्रदेखि लिएर स्थानीय विपद व्यवस्थापन समितिको सिफारिस, प्रहरीको मुचुल्का अनि उहाँ अब त्यो चाहिँ नाता प्रमाणितको विषय लगायतका कागजातहरू हाम्रो कार्यविधिमा उल्लेख भए अनुसार चाहिँ त्यो कार्यविधिमा उल्लेख भएको विषय पेस गर्नुपर्छ जिल्ला प्रशासन कार्यालयमा। र उहाँहरूले चाहिँ हामीले पठाएको त्यो 10-10 लाख रुपियाँ पैसाबाट चाहिँ यो राहतको लागि चाहिँ उहाँहरूले वितरण गरिदिनुहुन्छ।
बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा गत वर्ष आएको बाढी, पहिरो, चट्याङ, हावाहुरी जस्ता विपत्तीय घटनाका कारण 36 जनाले ज्यान गुमाएका थिए भने 49 जना घाइते र 2 जना मानिस बेपत्ता भएका थिए। विभिन्न प्राकृतिक विपदका कारण 11 करोड रुपैयाँ मूल्यभन्दा बढीको क्षति भएको थियो भने 191 परिवार प्रभावित भएका थिए। विपद उद्धार, राहत तथा पुनर्स्थापनामा तत्काल प्रहरी परिचालन गर्न बागमती प्रदेश विपद व्यवस्थापन गुल्म हेटौडामा जनशक्ति तयारी हालतमा रहेको छ। बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा भर्खरै मात्र नेपाल प्रहरीले पनि वर्षायाममा हुन सक्ने डुबानबाट पीडितहरूको उद्धारको लागि संयुक्त जल अभ्यासमा सहभागिता समेत जनाएको छ। विपद उद्धारमा खटिने तालिमप्राप्त जनशक्तिलाई विभिन्न स्थानमा परिचालन समेत गरिसकिएको छ।
र हामीले यहाँ भएका जनशक्तिलाई चारवटा युनिटमा बाँडेका छौँ। जसरी हाम्रो चितवनमा वडा प्रहरी कार्यालयमा चाहिँ विशेष गरेर यो नदीजन्य विपद र समय समयमा हुने मान्छे बगाउने, त्यसै गरेर चाहिँ आत्महत्याको उद्देश्यले नारायणी पुलबाट र विभिन्न झुलुङ्गीबाट हम्फल्ने मानिसहरूको उद्धारको लागि हाम्रो 6 जना गोताखोरहरू जसले चाहिँ पौडी सम्बन्धी विशेष तालिम प्राप्त गरेका छन् र रिभर गाइड सम्बन्धी तालिम पनि प्राप्त गरेका छन्, तिनीहरूलाई हामीले खटाएका छौँ। त्यसै गरेर प्रहरी अधिकृत कमान्डमा नुवाकोटमा विपद सम्बन्धी तालिम प्राप्त प्रहरी कर्मचारीहरू हामीले 15-20 जना राखेका छौँ भने त्यसै गरी जिल्ला प्रहरी कार्यालय काभ्रेमा हामीले अधिकृत कमान्डमा 20 जनाको चाहिँ नफरीमा हामीले चाहिँ उद्धारकर्मीहरू राखेका छौँ र बाँकी यहाँ चाहिँ प्रहरी निरीक्षकको कमान्डमा 24 घन्टा खटिन सक्ने हिसाबले आवश्यक तयारी इक्विपमेन्ट सहित प्रत्येक दिन स्ट्यान्ड बाई राखिएको हुन्छ।
नेपाल प्रहरीले सीमित स्रोत साधनका बावजुद पनि विपद व्यवस्थापनमा निकै उपलब्धिमूलक कार्य गरिरहेको छ। नेपालको भौगर्भिक अवस्था र विगतका घटनाहरूको आधारमा पनि यो प्राकृतिक विपदबाट जोखिमयुक्त क्षेत्रमै पर्दछ। तसर्थ नेपाल प्रहरीलाई विपद व्यवस्थापनको महत्त्वपूर्ण औजारको रूपमा विकास गर्न स्रोत साधनले सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको छ।
वर्षाको पूर्वानुमान र स्थानीय रूपमा गरिने बाढी पहिरोको निगरानीका आधारमा बर्खाभरि गरिने विपद जोखिम व्यवस्थापन सम्बन्धी गतिविधिहरूलाई स्थानीय र सम्बन्धित स्थानीय तहमा छलफल गरी कार्यविधि बनाएर व्यवस्थित रूपमा लागू गर्ने परिपाटी बसाउनु आवश्यक छ।
स्थानीय निकाय, स्कुलका चाहिँ विद्यार्थीहरू र स्थानीय बुद्धिजीवी भद्रभलादमीहरू, स्थानीयहरूलाई चाहिँ हामीले कसरी बाढीजन्य अवस्थामा चाहिँ आफूलाई उद्धार गर्नु सकिन्छ, आफूसँग भएका सामान्य साधन स्रोतहरू जसरी खाली बोतलहरू, जसरी खाली ग्यालिनहरू, खाली टिनका डब्बाहरू, केराको थम्बा, बाँसको ठुटाहरूबाट पनि आफूलाई तत्काल उद्धारकर्मी नआउन्जेलसम्म आफूलाई चाहिँ डुब्नबाट बचाउन सकिन्छ। त्यसैले नदीजन्य विपद हुने स्थानमा रहेका बस्तीहरूमा चाहिँ भोलि बाढी पस्न सक्छ। त्यसले गर्दाखेरि बाढी पसेको अवस्थामा र तत्काल उद्धारकर्ताहरू नआइसकेको सम्ममा चाहिँ आफूले आफूलाई कसरी उद्धार गर्ने, कस्ता कस्ता साधन प्रयोग गर्न सकिन्छ, सहजै जुन प्राप्त छ हाम्रो वरिपरि त्यसलाई कसरी प्रयोग गर्ने भनेर हामीले एउटा डेमो प्रस्तुत गऱ्यौँ। त्यसमा चाहिँ हामीले आशा गरेका छौँ स्थानीय बासिन्दाहरूले, स्थानीय लोकल लेभलले चाहिँ त्यसबाट भरपुर फाइदा लिएका छन्।
स्थानीय तह र समुदायमा आवश्यकता अनुसार विभिन्न कार्यदल बनाएर बर्खा लाग्नु अगावै तालिम, अभ्यास, उपकरण र आवश्यक सामग्रीको व्यवस्था गर्न जरुरी देखिन्छ। एक ठाउँमा सफल भएको बाढी पहिरोको पूर्व सूचनामा आधारित जोखिम व्यवस्थापन अभ्यासलाई स्थानीय परिवेश अनुरूप परिमार्जन गर्न अन्यन्त्र लागू गर्न सकिन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बागमती प्रदेशका सिन्धुपाल्चोक, नुवाकोट, धादिङ लगायत अन्य 23 जिल्ला पहिरोको जोखिममा रहेका छन् भने बाढी तथा डुबानको जोखिममा चितवन लगायत अन्य 23 जिल्ला रहेका छन्। बाढी पहिरोबाट हुन सक्ने सम्भावित जोखिमको पूर्वानुमान गरी आम सर्वसाधारणहरू पनि चनाखो हुनु जरुरी छ। बाढी पहिरोबाट निम्तिने सम्भावित दुर्घटनाबाट बच्न के गर्ने?
आफ्नो घरको माथिल्लो भागबाट कुलो काटी पानीको उचित व्यवस्थापन गर्नुहोस्।
कतै जमिन चिरा परेको देखेमा त्यसभित्र पानी नछिर्ने गरी टाल्नुहोस्।
आफ्नो घर तल माथिको जमिन तथा घरभित्र गहिरो चिरा परेको भएमा तुरुन्त सुरक्षित स्थानमा जानुहोस्।
पानीको बहाव बढ्दै ढुङ्गा माटो कटान गरेको देखेमा जोखिमयुक्त भूभागमा बस्ने समुदायलाई सूचना दिनुहोस्।
विकास निर्माणका कार्यहरू गर्दा भूबनोटको ख्याल गर्नुहोस्।
घर निर्माण गर्दा सुरक्षित स्थानमा मात्र निर्माण गर्नुहोस्।
खेती गर्ने बहानामा वनजङ्गल फडानी नगर्नुहोस् तथा जथाभावी भिरालो जमिनमा खनजोत नगर्नुहोस्।
खाली तथा भिरालो स्थानमा वृक्षारोपण गर्नुहोस्। जनहित र नागरिक सचेतनाका लागि बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाद्वारा जारी सन्देश।
जनहित र नागरिक सचेतनाका लागि बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाद्वारा जारी सन्देश।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी,